Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी के लिएर आएको छौँ भने आज एनपिएलमा काठमाडौँ गोर्खासको भेस्ट रिभिल भएको छ। हजुर, जर्सी रिभिल भएछ साथी। हजुर, सही सुन्नुभयो तपाईँहरूले, एनपिएलमा काठमाडौँ गोर्खासले जर्सी रिभिल गरेछ। अहिलेसम्म जर्सी रिभिल गर्नेहरूमा कर्णाली याक्स भयो, सुदूरपश्चिम भयो, अनि त्यस्तै लुम्बिनीले हिजो गरेको छ, त्यस्तै पोखराको पनि अस्ति नै भएछ। अब चाहिँ काठमाडौँ गोर्खासले आफ्नो जर्सी रिभिल गरेको छ साथीहरू। जर्सी के कस्तो र कस्तो लाग्यो मलाई भन्ने यो विषयमा म अब रिभ्यू गर्न गएको छु कस्तो लाग्यो। सबैभन्दा पहिला काठमाडौँ गोर्खासले आफ्नो जुन हामीले लोगो पनि हेरेको थियो, जुन लोगो थिम थियो ब्ल्याकमा होइन येल्लो, त्यही थिममा आफ्नो भेस्ट निकालेको छ, आफ्नो जर्सी निकालेको छ। कस्तो छ भने अझ हेर्दाखेरि ब्ल्याक जुन उसको थियो होइन, ब्ल्याक थिममा यस्तो हल्का बोर्डरतिर येल्लो येल्लो, यो चाहिँ येल्लो छ होइन। त्यो अलि एउटा कुरा चाहिँ के हो भने एउटा केही डिफ्रेन्स चाहिँ आएको छ। जस्तै हामीले येल्लो के भन्छ blue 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 repetitive हेरेर हेर्दै ब्लू नै ब्लू खालि हेरेर अलि हामीलाई दिक्क चाहिँ लागेको थियो होइन। त्यो किसिमले चाहिँ एकदम A1 भन्नुपर्छ, केही डिफ्रेन्ट आफ्नो लोगो अनुसारको होइन। मलाई त आश थियो किनभने उसको लोगो नै ब्ल्याक र येल्लोको थिममा थियो, त्यही अनुसार नै ल्याउँछ र ल्याउनु पर्छ भन्ने पनि मलाई थियो। त्यो हिसाबले पनि मलाई राम्रो लागेछ। तर एउटा टेन्सन के थियो भने कहीँ यसले पनि फेरि ब्लू त ल्याउँदैन भन्ने चाहिँ टेन्सन थियो, त्यो चाहिँ गरेन। त्यो चाहिँ एकदम एकदम गुड गर्यो होइन। उसले आफ्नो जुन थिम छ येल्लो, जुन येल्लो के अरे ब्ल्याक र येल्लो थिममा त्यसमा निकालेको छ, राम्रो छ, युनिक देखिरहेको छ, राम्रो देखिन्छ। टाढाबाट पनि ए यो टिमको यस्तो ड्रेस हो, यो टिमको हो भनेर जसले पनि चिनिन्छ, राम्रो छ। जुन ब्ल्याक थिममा जुन अलिअलि आर्मी आर्मी टाइपमा होइन र येल्लो छ, ब्ल्याक छ, मलाई टिम एकदम राम्रो लागेको छ, राम्रो छ। जर्सी आज रिभिल भएको छ। जुन अरूको ब्लू ब्लू हेर्दा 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 हामीलाई दिक्क लागिसकेको थियो, अरू कलरै नभए जस्तो, कसैले होइन ओरेन्ज टाइपमा ल्याओस्, कसैले ग्रिन ल्याओस्, कसैले ब्ल्याक ल्याओस्, कसैले अरू अरू कलरहरू पनि छ नि त साथीहरू, तिनीहरू ल्याउनु पर्छ नि त। सबैले ब्लू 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 ल्यायो भने अब दुईवटा टिमको गेम भइरहेछ, टाढाबाट किर्तिपुरमा हेर्न गएको छ, टाढाबाट हेरेछ, कुन कसको हो कसको हो थाहा नै छैन साथीहरू, त्यस्तो पनि हुन्छ। त्यसैले अलि युनिक थिममा ल्याएको छ होइन, आफ्नो लोगो अनुसारको ब्ल्याक र येल्लोमा ल्याएको छ, मलाई एकदम राम्रो लाग्यो साथीहरू। यसरी नै आफ्नो आफ्नो ऊ अनुसार होइन ल्याउनु पर्छ, ल्याउँदैछन्, राम्रो छ। तर एउटै कलर चाहिँ नगरिदियो क्या साथीहरू। त्यसले के हुन्छ, दुईवटा टिमको गेम भइरहेछ, कसलाई सपोर्ट गर्ने, आफ्नो टिमको टाढैबाट पनि चिनोस्। जस्तै हेर्नु सुदूरपश्चिमको येल्लो टाढैबाट पनि मान्छेले ए यो सुदूरपश्चिम हो भनेर चिन्छ होइन, सुदूरपश्चिम टिम। अब हेर्नु जस्तै काठमाडौँ वर्ल्ड्सको अब ब्ल्याकमा येल्लो थिम छ, ए यो त काठमाडौँ गोर्खास हो भनेर चिन्छ। हो, यस्तो किसिमले चाहिँ अलि डिफ्रेन्ट किसिमले ल्यायो भने राम्रो लाग्छ। अब साथीहरू रेटिङ दिँदा मैले 10मा सबै टिमलाई 10मा दिइरहेको छु। म 10मा चाहिँ दिनु पऱ्यो भने चाहिँ अलि युनिक छ होइन, उसले आफ्नो थिम अनुसार गरेछ, युनिक छ। मैले काठमाडौँ बोल्ट्सलाई चाहिँ रेटिङ गर्दा 10मा चाहिँ रेटिङ गर्दा 8.5देखि 9.5सम्म दिन्छु साथीहरू। मलाई एकदम मन परेछ, राम्रो लाग्यो, युनिक छ, ब्लू छैन, आफ्नो थिम अनुसार गरेछ, राम्रो छ, एकदम राम्रो छ। अझ राम्रो गर्न सक्थ्यो तर त्यसमा पनि ठिकै छ। 8.5देखि 9.5 दिन्छु साथीहरू। मलाई मन परेछ, राम्रो छ, युनिक छ, टाढैबाट हेर्दा पनि चिनिन्छ, देखिन्छ, कुनै टिमसँग अपोजिटसँग भन्दा ऊ त्यो काठमाडौँ गोर्खास हो भनेर चिनिन्छ। एकदम राम्रो राम्रो छ। अल the best, अझ राम्रो गर्नुपर्छ, सबैले आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्नुपर्छ। अल the best, राम्रो छ। हस् हस्, thank you साथीहरू। कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। हस्, thank you.